साथीहरू के छ हजुर, सन्चै आराम हुनुहुन्छ? हेर्नु न साथीहरू, मान्छेको जीवन कहाँ गएर रोकिन्छ, कहाँ गएर झर्छ। मान्छेको जिन्दगी जीवन भनेको नि कुन ठाउँमा समाप्त हुन्छ, कुन समयमा सकिन्छ भन्ने कुरो थाहा हुँदैन। सायद साथीहरू, हामी सबैजना माया ममतामा बाँडेर हिँड्नुपर्छ है भनेर भन्छु म सधैँभरि हजुरहरूसँग। आज बिहान बिहानै के सुन्नु पर्यो मेरो यो कानले भने नि, हाम्रो नेपाली भाषी हाम्रो लोकप्रिय गायक तथा नायक, इन्डियन आइडलका सिजन 3 का विजेता हाम्रा प्रशान्त तामाङज्यू हार्ट एट्याकको कारणले उहाँको दिल्ली स्थित हस्पिटलमा उहाँको निधन भयो। उहाँको निधनले मलाई अति नै दुःख भइरहेको छ, किनभने मलाई सम्झना छ 2007 मा म बम्बई गएको थिएँ। त्यो बम्बई जाने बेलामा उहाँको रियालिटी सो सुरु भइरहेको थियो, मलाई लाग्छ यो बर्खाको टाइममा हो। अनि त्यो बेलामा उहाँको सो हेर्नको लागि हामीहरू एउटा ठुलो टिभीको स्क्रिनमा गइरहेका थियौँ। सबै नेपाली दाजुभाइहरू उहाँ हेर्नको लागि, एकमात्र नेपाली भाषी है, उहाँको गीत सुन्नको लागि हामीहरू त्यो ठाउँमा गएर हेरेका थियौँ। मलाई पनि आज पनि मलाई सम्झना छ कि उहाँको गीत मलाई अति नै मनपर्छ। के गर्ने साथी, यति सानो उमेर, यति कलिलो उमेर है, खासै धेरै उमेर गएको छैन, आधी उमेर पनि गइसकेको थिएन। 42-43 वर्ष भनेको खासै ठुलो उमेर होइन है। मलाई धेरै दुःख लाग्यो है साथीहरू। म भन्ने गर्छु नि हजुरहरूलाई, मान्छेको लेखान्त कहाँसम्म हो भन्ने थाहा छैन, कहाँ गएर यात्रा टुङ्गिन्छ भन्ने थाहा छैन है साथीहरू। टेन्सन छ साथी हो, टेन्सन लाग्छ लाइफकै। घरि कतिखेर ब्रेक फेल हुन्छ भन्ने म आफैलाई थाहा छैन, वा तपाईँलाई पनि थाहा छैन कि कतिखेर हाम्रो ब्रेक फेल हुन्छ भनेर है। ल सबैजनाले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला हाम्रो स्रष्टा, हाम्रो गायक तथा नायक प्रशान्त तामाङज्यूलाई है साथीहरू। दुःख धेरै लाग्छ, के गर्ने, यही हो है साथीहरू। सबैजनाले हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला है। बिग।